मैले सोचेको कुरा सुरुमा मान्छेले पत्याउँदैन रहेछ क्या। यो भित्र म पस्नु पाउँदैन थिएँ पहिला, मैले त त्यसो पनि गरेको थिएँ नि त।
हामीले त्यो कुरा पनि हेरेको
हो, यो भित्र पस्नु पाउँदैन थिएँ। एउटा बैठकमा सानो पर बसेर कुरा सुन्छु न भन्दा मलाई दिँदैन थियो त्यस्तो कुराहरू। अनि व्यथितिका कुरामा आवाज उठाउँदाखेरि प्रहरीले जहाँ मलाई देख्थ्यो त्यहीँ पक्रिन्थ्यो। कतिपयमा त मुद्दा पनि चलायो, पछि साबित भएन, म आफै निर्दोष भयो साबित भएर निस्केँ। अनेक परिको दुर्व्यवहार सहेर पनि मैले एक्लै सङ्घर्ष गरेँ क्या। यो देशमा मान्छेहरू मर्दाखेरि धुरु धुरु रुएको पनि छु, तपाईँले देख्नु भएको छ होला नि। त्यति धेरै माया लाग्छ क्या मान्छेको, देशको। देशको माया लाग्नेलाई मान्छेको माया लागि नै हाल्छ हेर्नुहोस्। किनभने देश भनेको ढुङ्गा र माटो मात्रै त होइन, होइन? त्यो भूगोलभित्र बसोबास गर्ने मानिस पनि त हो। मैले देशलाई माया गर्छु भने तपाईँ मेरो विरोधी नै भए पनि मैले तपाईँलाई पनि माया गर्नुपर्छ, नत्र त्यो मेरो मिथ्याको तपाईँको भाषण मात्रै हुन्छ क्या।